प्रकृतिको सुन्दरता
ले भरिपूर्ण हाम्रो देश नेपाल।
भरिपूर्ण हाम्रो देश नेपाल।
र पुलमा छौँ हामी अहिले। हामीले पोस्टरमा चाहिँ देखाए जस्तै फोटो ठाउँ देख्यो हामीले। जता हेर्दा पनि हुन्छ नि एकदमै सिनेमेटिक भ्यू छ। सो एकदमै स्वर्गको टुक्रामा आउन पाउँदा चाहिँ खुसी लागिरहेछ।
एकदम दालबाट हामी मुन्नामा सवारी गर्दै हुनुहुन्छ हाम्रो पल दाई।
मुन्ना बाँध नबाँध मायाले मुटुमै राख मायाले।
बाँध मायाले मुटुमै राख मायाले।
ल मलाई धन्यवाद। के को दाल हो यो?
धन्यवाद।
सिमीको दाल।
अर्ग्यानिक।
ए सिमीको दाल रहेछ यो, एकदम अर्ग्यानिक दाल। धन्यवाद है जिडी सर, जिडी होटललाई thank you.
यही दाल खाएर बस्यो।
Carrom board पनि उहाँले हामीलाई ल्याइदिनु भयो अनि क्यारम बोर्ड बोकेर ल्याउनु भयो।
बोकेर
हिजो दिनभरि क्यारम खेल्यौँ हामी है, रमाइलो पनि। अनि राम्रोसँग अझ खेल्न पाएन, आज पनि प्लेन क्यान्सल भएको त हामी खेल्थ्यौँ दिनभरि होइन। पानी परिरहेको छ कस्तो ल
को
ल है साथीहरू, ल ल।
ल
हाम्रो गोपाल बम 2017 सालको माननीय सदस्यहरूको
ए हजुर, ए हस् ल, खुसी लाग्यो, धन्यवाद हजुर, thank you.
आउनुभयो, जिल्लामा स्वागत छ। रारा हेर्नुहोस्। अब मेरो बस्ने यो मेरो बहिनीकै होटल हो, तर मेरो सानो होटल छ तिमीलाई उहाँहरूले कफी खान मात्रै आउनुहोस्, हाटबाट फर्केर कफी खाएर जानुहोस्, कफी मात्रै
ए हजुर, आउँछ भन्नु उहाँलाई सोध्नुहोस्, उहाँले हस् हस्। ए तपाईँ हुनुहुन्छ, धन्यवाद।
है।
ल हस् हस्।
फलजी फलजी कफी खाएर जानुहोस् है। अहिले थाहा छ को जान्छ यहाँ, म त्यही हुन्छु हजुर है। तपाईँ रारा घुमिसकेपछि म त्यही हुन्छु।
हामी जाँदैछौँ, घोडा रहेछ यहाँ। अब हामी घोडा चढेर जाँदैछौँ। यहाँ चाहिँ एकछिन अब पल्जीसँग फोटो खिचाउने मान्छे आइहाल्नु भएको देख्ने बित्तिकै सरहरू हुनुहुन्छ। ठिक छ है सर।
हिउँ पर्खेर बसिरहेको माथि माथि नै पर्खेर।
अब चाहिँ यहाँबाट सरल हामी घोडा चढेर जान्छौँ। हेर्नुहोस् माथि। ल ल ल पल्जी, ल ल घोडाको सवारी हुँदैछ अब चाहिँ।
हो त
नाइस नाइस नाइस।
बच्चा पनि मिलाइदिएको छु ल।
ल
नाइस।
यो पनि हाम्रो होइन
ल
यसको नाम मुन्ना, तपाईँको नाम के?
रवि
रवि। ल
ल
रविको मुन्नामा छु म अहिले।
मुन्नामा छु अहिले एकछिन
ल मुन्ना भाइ अच्छे से।
ल
ल यहाँ छन्।
ल सबै चढ्नुहोस् न तपाईँहरू सबै।
ल
पहिला सोध उसलाई, जाकिसले गरी खानु नसला आयो मलाई भ्लगिङमा।
ल हेर्नुहोस् गाइस, ए हे ल घोडा चढ्यो म। अब राराको यात्रामा हिँड्ने।
ल दादा,
जय होस् पालजी, हम आ रहे हैं, चलो भाइ चलो। धेर नकुदाऊ यार। पलजी आउँदै हुनुहुन्छ पछि पछि।
ल दादा, अरे
चिटिङ चिटिङ
हाम्रो यात्रा रारासम्मको यात्रा हो है।
रारासम्म हामी घोडा चढेर अब सर 15 मिनटमा रारा टुक्क। कसले हो 15 मिनट भन्ने अघि?
आधा घन्टा लाग्छ हामीलाई, आधा घन्टा जति लाग्छ।
चलो घोडाको सवारी।
हातले हान्ने होइन, खुट्टाले हो हिँड्नुलाई त। रारा आउनुहोस्।
हेर्नुहोस् हामी चढ्दैछु। मेरो राइडर साथी। चल भाइ चल, ज्ञानबहादुर चल। लगभग 10 मिनट हिँड्यो हामी। चल हुर्र हुर्र। ए हे हे ए छेउछेउ नजाऊ सोल्टी। टुडुङ टुडुङ। ए ए ए ए ए कसले हानेको पछाडिबाट यार? कसले हाने पछाडिबाट यार? कुन मारा पछि से? चल भाइ चल। ए
चोट लाग्छ है, चोट लाग्छ है, लड्यो भने चाहिँ फेरि।
चल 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 चल। ए यो किन दौडिन्छ आफै? हे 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 रोक रोक। ए कसले कुदाइरहेको छ? नकुदाउने यार। हे हे चल चल। ए कसले कुदाइरहेको छ यार? हे मेरो घोडा बहुत दौडिरहेको छ यार। के खाएर आएछ यसले? चल चल। चल। प्रकृतिको सुन्दरता
ले भरिपूर्ण हाम्रो देश नेपाल।
भरिपूर्ण हाम्रो देश नेपाल। माया 3D जङ्गल रहेछ है यो जिल्ला। हेर्नुहोस् ल, सबैले गर्नुहोस्। यहाँबाट चाहिँ अब हामी ताल पुग्छौँ। यो 3D जङ्गल रहेछ। हेर्नुहोस् कति गजबको जङ्गल छ ल। हेर्नुहोस् बाटो यस्तो छ, त्यही पनि हामी यस्तो रमाइलो गरेर जाँदैछौँ। यो भाइ ठिक छ नि? मेरो भाइ thank you है। मेरो भाइले मेरो भिडियो बनाउँछ मेरो मोबाइलमा छ नि होइन, बेला बेला ट्याक्क ट्याक्क है पल्जी आउँदै हुनुहुन्छ। हामी लाइन लाएर हामी टिमै छौँ साथमा। यस thank you यार, thank you thank you my dear मान्छे। हाम्रो शान्ताराम, यो त हरर मुभी बनाउने ठाउँ हो यार यो त। हामी चाहिँ फर्स्ट टाइम रारा मुगु जिल्लाको रारा गहिरो तालमा जाँदैछौँ।
नेपालको सबैभन्दा ठुलो ताल गहिरो ताल, नेपालको सबभन्दा ठुलो ताल पनि
एकदम रमणीय स्थलमा यति गाह्रो गरी जाँदैछौँ, तर गाह्रो चाहिँ के
स्वर्गकी अप्सरा
स्वर्गकी अप्सरा, स्वर्गको एक टुक्रा।
भने घोडा चढेको छौँ।
या
स्वर्गमै जाँदैछौँ साँच्चै भन्नुपर्दा। हेर्नुहोस् बाटो कति गाह्रो छ।
हिजोको कार्यक्रम अति राम्रो भयो।
पल्जी हुनुहुन्छ साथमा, हामी साथमा Palsa and team we are in together. खुसी लागेको छ। म भर्खर चाहिँ केही टाइम चाहिँ बाहिर बसेर आएको थिएँ र त्यो आएको दिनदेखि नै म घुमेको घुमै छु होइन। कतार पुगेँ, कतारबाट फेरि नेपालगञ्ज हुँदै मुगु जिल्ला रारा आइपुगेँ।
हतार हतारमा
यता यता
प्रथम रारा महोत्सवको टिम जाँदैछौँ। अलिक पछि देखिन्न के म मात्र खास अलिकति म ह्यान्डसम छु नि त होइन। कालो भाइले म एकदम मनस्कारै छु के है। म जस्तो मान्ठा कहाँ भेट्नुहुन्छ तपाईँहरू? म मान्ठा
आउँदैछु साथमा, तपाईँहरू साथमा।
आउँदैछु।
यस हेर्नुहोस् कति राम्रो ठाउँ छौँ हामी। जाऊ भाइ जाऊ, अझै पर जाऊ, पारी जाऊ।
ल पुलमा छौँ हामी अहिले,
हेर्नुहोस्
थोरै जानुहोस् अगाडि, थोरै अगाडि।
उधो उधो।
काइसर त्यो लाइभमा, मेरो लाइभमा आइदिनुहोस्। हेलो हेलो, नमस्ते नमस्ते।
हेलो
ताल आइपुग्यो, ताल आइपुग्यो।
पुग्यो।
यस
यो चाहिँ रारा ताल है, वरिपरि हाम्रो राउन्डिङ 16 किलोमिटर छ। अनि यो गहिराइ चाहिँ 169 मिटर गहिराइ छ, मिटर है त।
उभ उभ तक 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 तक।
अनि पानी राखेको यहाँको मान्छेहरूलाई सरकारले
यस्तो स्पिडमा खिचिन्छ रारा तालमा।
एकदम म्यानेज गरेको छ है हाम्रो।
हेर्नुहोस् क्यामेराको स्पिड हो यो,
हेर्नुहोस् त क्यामेरा स्पिड है, यो ड्रोन हो, ड्रोन जस्तै
ड्रोन हो, ए ड्रोन होइन यो महा ड्रोन हो।
मेहनत यस्तो हुनु पऱ्यो।
मेहनत, एकदम मेहनत मेहनत। यो हेर्नुहोस्, ए काजी मस्ट है।
घोडै छैन। तपाईँ उभिदिनु न त। अप्सरा भने स्वर्गको अप्सरा भने तालमा हुनुहुन्छ।
ल यहाँ जे जे भन्ने हो भाइले भनिरहनु ल भाइ भनौँ है के के अरू सबै।
बेला नेपालकै भौगोलिक हिसाबले निकै दुर्गम ठाउँ तर प्राकृतिक सुन्दरता।
मैले चाहिँ राम्रो रमणीय ठाउँ भेटाएँ, जङ्गल भेटाएँ होइन। अनि सालको सरी सल्लाहको रुखहरू, सल्लाह होइन त, सल्लाहको रुखहरू भेटेँ।
हजुर सल्लाह रुपी सल्लाह।
एकदमै फोटो हामीले पोस्टरमा चाहिँ देखाए जस्तै फोटो ठाउँ देख्यो हामीले। जता हेर्दा पनि हुन्छ नि एकदमै सिनेमेटिक भ्यू छ। सो एकदमै स्वर्गको टुक्रामा आउन पाउँदा चाहिँ खुसी लागिरहेछ। आउन मन थियो धेरै नै पहिलादेखि नै आएँ।
स्वर्गै हो क्या, यति सुन्दर यति आनन्द आउने ठाउँ रहेछ कि कुरो छैन, यति मजा आयो यहाँ आएर।
नेपालको जग्गा।
सुन्दर। हजुर, के हुँदैछ यहाँ?
पर्खेछ राराले उ त्यहाँबाट हेर्दैछ साराले, पर्खेछ राराले हेर्दैछन् साराले, अरूलाई धानको पात रारालाई पानको पात।
साराले म पनि आउँदैछु बिस्तार बिस्तार,
उगाली मान्छेलाई पानको पात, उगाली मान्छेलाई पानको पात।
म पनि आउँदैछु।
ल फेरि
अस्ट्रेलियाबाट आउनुभएको काजी सर धेरै चाहिँ बेजोड छ, बेजोड। एक साइड नगर भाइ।
ओहो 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 ओहो, मलाई आइज मलाई
ल
फाइनली म आइपुगेँ।
ल फेरि ल फेरि वान मोर ल।
हावासम्म गए पनि आइज नि।
राराको पानी खाउँ घुम्नलाई मुगु आउँ, हे राराको पानी खाउँ घुम्नलाई मुगु आउँ,
अरूलाई धानको पात,
पात मुगालीलाई पानको पात, हे
अरूलाई धानको पात,
रारालाई पानको पात, अरूलाई धानको पात, रारालाई पानको पात, अरूलाई धानको पात, मुगुलाई पानको पात।
अरूलाई माया रारालाई, अरूलाई धानको पात, पानको पात,
1 2 3 go।
अरूलाई धानको पात, रारालाई पानको पात, अरूलाई धानको पात, रारालाई पानको पात,
रारालाई हे नाची नाची देऊ काजी दाई, गीत गाउँछ शान्ते भाइ, नाचिदेऊ काजी दाई, गीत गाउँछ शान्ते भाइ, अरूलाई धानको पात रारालाई पानको पात, हे
अरूलाई धानको पात, रारालाई पानको पात।
रारालाई, अरूलाई धानको पात रारालाई पानको पात, अरूलाई धानको पात पल्सालाई
1 2 1 2 3 go.
तिम्रो मोबाइलमा खिचेर ठाडो
सक्यो।
यस्तो समय गाजुरला।
यो धाराको यति राम्रो भ्यू तपाईँहरूलाई देखाउँदैछौँ हामीले, हेर्दै गर्नुहोला।
कडा।
सरी,
स्टप त गरिहाल।
भिड
जाकी सर यता हेर्नु। ल फेरि आउनु, फेरि आउनु, फेरि आउनु, आउनु।
फेरि अलि ब्याक जाऊ। पलजी एउटा यहाँ हजुर म सुनिल तिमीले फोटो खिच्दै हो, फोटो त्यहाँबाट
हजुर जाउँ दाइ।
भिडियो खिचान, भिडियो बनाएर।
एकदम तालबाट हामी मुन्नामा सवारी गर्दै हुनुहुन्छ हाम्रो पल दाई।
मुन्ना है मुन्ना हिँड दौडी। यस
फाइनली हामी फर्किँदैछौँ रारा घुमेर, एकदम मजा। स्वर्गमा घुम्न आउनु होला तपाईँहरू पनि, जो जसले हेर्नुहुन्छ मेरो युट्युब। चल मेरो भाइ रारा बाई बाई, दुःख मनले बाई बाई भन्नुपर्छ। यस्तै राम्रो भ्यू छोडेर हामी अब जाँदैछौँ। हाम्रो घुमाइ सकियो, जस एकदमै रमाइलो भयो, एकदम रमाइलो ठाउँमा आएर घुम्यो, दिल खुस भएको छ। शान्ताराम अघि गएको पुल वरिपरि आएर घरि घरि महसेको त्यसै हो र भन त्यसै हो र। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई। मेरो च्यानलमा अफिसियल गीत पनि छ होइन, गीत सँगसँगै भ्लग पनि आउँछ। मैले भ्लग पनि बनाएर हाल्ने गरेको छु। तिमी र म जम्मा यहाँ कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्मा यहाँ कहीँ टाढा भो नबसौँ पिरैमा। ल फाइनली अब चाहिँ लागौँ।
भान्सेलाई
सबै नजाउँ।
ए घोडा लिएर आऊ है।
1% भए पनि काम गरिरहेछ है।
सब घोडा लिएर आऊ है।
ल फर्किँदैछौँ हामी। Thank you guys.
बाँध नबाँध मायाले मुटुमै राख मायाले, टाढा जान नदेऊ मायाले, छेउमै राख मायाले।
बाँध मायाले मुटुमै राख मायाले, टाढा जान नदेऊ मायाले, छेउमै राख मायाले, बाँध नबाँध मायाले।
बाँध बाँध मायाले। हेर्नु है गिफ्ट जागिर सर।
आहा, त्यो टाइमिङ नै थियो।
धन्यवाद धन्यवाद। ल तपाईँको होटलको नाम के हो?
GD resort.
GD hotel resort.
GD
Banner छ अगाडि छ
ब्यानर अगाडि छ। ल ल पाल पाल आउनुहोस्। शान्तराम सर त यहाँ हुनुहुन्छ होइन?
म
ल म आएँ।
जागिर सर हाम्रो ड्राइभर सर।
त यति छु।
Thank you,
ल आइदिनु भयो,
यहाँलाई धन्यवाद।
धन्यवाद।
यहाँलाई धन्यवाद छ, फेरि पनि आइदिनु होला
आउनु होला।
thank you बज्यू, thank you so much है।
यसरी नै।
ल thank you, मजा आयो।
ल
फेरि फेरि सम्पर्क भयो के अरे होइन, केही पऱ्यो भने मेरो हाम्रो तर्फबाट सहयोग
हजुर
ओके ओके, 100
गरिहाल्छ। यति राम्रो सहयोग गर्नुभयो हाम्रो टिमलाई।
तपाईँहरूले ल हजुर ल धन्यवाद।
नमस्कार।
ल दिदीको तर्फबाट यहाँ के छ गिफ्ट, नजिक आउनुहोस् तपाईँहरू। ल जिडी होटललाई, जिडी रिसोर्टलाई र तपाईँहरूलाई एकदम धन्यवाद, यति राम्रोसँग राखिदिनु भयो हामीलाई 3-4 दिन होइन, 2-3 दिन। हस् ल
धन्यवाद।
ल
यो चाहिँ मायाको चिन्ह
हाम्रो कोसेली जिडीको कोसेली
सबैको हात दिनु न।
एक एउटा दिन।
ल मलाई धन्यवाद। के को दाल हो यो?
यो सिमीको हामीले
धन्यवाद।
सिमीको दाल।
जुनको दाल खाइरहेको थियौँ हामी।
अर्ग्यानिक
ए सिमीको दाल रहेछ यो, एकदम अर्ग्यानिक दाल। धन्यवाद है जिडी सर, जिडी होटललाई thank you.
यही दाल खाएर बस्यो।
हामी यो काठमाडौँ गएर खानेछौँ र तपाईँहरूलाई सम्झिरहनेछौँ हामी है त।
मजाले मजाले मजा, हामी पनि सम्झिराख्नु
ल हस् धन्यवाद शान्तराम सर। हाम्रो शान्तरामलाई एकदम धन्यवाद। पक्रिदिनु त क्यामेरा। र शान्तराम भाइले गर्दाखेरि हामी मुगु जिल्लामा प्रवेश गर्न पायौँ, पाइला टेक्न पायौँ, रारा घुम्न पायौँ, यहाँ तपाईँको होटलमा आएर बस्न पायौँ, सबै मुगाली मान्ठाहरूलाई भेट्न पायौँ होइन, सबैसँग माया प्रेम जोड्न पायौँ।
मान्टा मान्टा
र तपाईँ सरलाई धन्यवाद, सबैलाई आयोजक टिम सम्पूर्ण धन्यवाद है। Thank you.
धन्यवाद।
ल तपाईँ जानुहुन्छ हामीसँग? ल है सर। ओके अब हामी जाँदैछौँ एयरपोर्टसम्म, ताल्चा विमानस्थल। प्लेन चाहिँ उडिसक्यो अरे। बस्नुहोस् सर, तपाईँहरू बस्नुहोस्, आउनुहोस्। अनि हाम्रो सुखराज भाइ, अब यता हामी सुखराज भाइले एकदमै हामीलाई चाहिँ बसुन्जेल अति नै हेल्प गर्नुभयो, एकदमै केयर गर्नुभयो, हामीलाई टेक केयर गर्नुभयो।
ओके। यस
Thank you. Full name के सुखराज के?
शुक्र।
सुखराज। अनि हामीलाई क्यारम बोर्ड पनि अलि आउनु नजिक आउनु, क्यारम बोर्ड पनि उहाँले हामीलाई ल्याइदिनु भयो, अनि क्यारम बोर्ड बोकेर ल्याउनु भयो।
बोकेर।
मैले भिडियो हाल्नेछु, सानो गरिदियो अडियो। त्यसपछि अनि हिजो दिनभरि क्यारम खेल्यौँ हामी है, रमाइलो पनि। अनि राम्रोसँग अझ खेल्न पाएन, आज पनि प्लेन क्यान्सल भएको त हामी खेल्थ्यौँ दिनभरि होइन। सो यो हामीलाई टेक केयर गरेकोमा धन्यवाद है त। ल तिमीलाई सानो खर्च है त, मम्मीलाई दिनु है। ल हस् धन्यवाद। ल बस्नु न, बस्नु सबैलाई भन्नुपर्छ।
ओके।
गाइस के भन्नु छ?
धन्यवाद मुगुवासीलाई।
हुन्छ।
म जाम होइन, उता सामान
Bye bye.
Talcha airport मुगुमा छौँ।
नेपालगञ्ज फर्किँदैछौँ।
यो नेपालको दोस्रो डेन्जर प्लेस हो।
बाबुले फर्स्ट टाइम भेट्न पाएँ हजुरलाई।
आउनुहोस्
ल गइसक्यो त बाबु, अनि मिठी रिसिन्छ त, मिठी रिसिन्छ।
बाबा।
ल उता हेर, ल उता फोनमा हेरिदिने ल।
रेडी रेडी
उता ए हाँस्थ्यौ, गइसक्यो त, मिठी रिसिन्छ त। गइसक्यो त, गइसक्यो त बाबु।
ल
Thank you.
नजिक आउनु। हजुर के हो त?
त्यो तान्नु बाबु, तान्नु हुँदैन। ह्यान्डसेक, ल ह्यान्डसेक गर्न आउँछ, गर्न आउँछ, यता आउनुहोस्।
ह्यान्डसेक गर्नु बाबु, ह्यान्डसेक प्लिज, ह्यान्डसेक। ठिक छ सर।
ए ल हुन्छ, आउनुहोस्।
भेट भएको छ मेरो छोरा भने दौडेको दौडेको।
प्लेन ल्यान्ड भएको तपाईँहरूलाई एकदम लाइभ देखाइरहेको छु, हेर्नुहोस् ल ल्यान्ड भयो है प्लेन। ल एकदम सेफली ल्यान्ड गर्नुभएको छ उहाँले होइन। यो लुक्ला पछिको सेकेन्ड डेन्जरस एयरपोर्ट हो यो होइन। ल अर्को प्लेन पनि एकदम सेफली ल्यान्ड भएको छ हेर्नुहोस्।
प्लेनमा जाँदैछौँ, अब ल्यान्ड भइसकेको प्लेन।
यो सायद यसमा चाहिँ होला जाने, हामी यसमा चाहिँ होला है जाने अनुप। पलजी हामी सबै तारा एयरमा जाँदैछौँ अब, हामी सबैजना ल्यान्ड भयो।
हजुरको हजुरको घर चाहिँ कता? ल हामी जाँदैछौँ आज, फर्किँदैछौँ, तपाईँहरूसँग भेट भयो। Thank you, thank you, धन्यवाद।
अब हाम्रो यात्रा नेपालगञ्जको भइरहेछ। हामी आउँदा चाहिँ समिट एयरमा आएको, अब जाँदा चाहिँ हामी तारामा जाँदैछौँ।
तारा एयरमा रहेछ।
हाम्रो पल साह टिम हाम्रो अब केही छिनमा नेपालगञ्जको यात्रा र अब हामी फेरि काठमाडौँ हुनेछौँ। 1 2 3 go, 1 2 3 go.
ल हामीलाई एकदम धेरै माया गर्ने भाइ। ल अब हामी जाँदैछौँ। ल सबैलाई bye bye, thank you so much है। ल हस्, धन्यवाद है तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Bye bye.
यहाँबाट धेरै आउँछ है बिहान।
हेर्नुहोस् हामी नेपालगञ्ज एयरपोर्ट आइपुग्यौँ होइन, एकदम सेफली।
हामी भर्खरै ताल्चा विमानस्थलबाट नेपालगञ्ज एयरपोर्टमा ल्यान्ड भयौँ। पानी परिरहेको छ, एकदमै ठुलो पानी परिरहेको छ।
तर उता कस्तो क्लिन वेदर थियो होइन, यहाँ पानी परिरहेको छ,
उता चाहिँ पुरै वेदर राम्रो थियो होइन, यता चाहिँ पुरै क्लाउडी अनि रेनी, एकदमै पानी परिरहेको छ।
माथि हल्लायो भने
सो फाइनली हामी आइपुग्यौँ। Thank you.
कहाँ राखिदिउँ भन्नु?
हाई गरिदिनुहोस् त।
पानी परिरहेको छ नेपालगञ्जमा। हामी तालचा एयरपोर्टबाट होइन।
छाताको व्यवस्था छैन एयरलाइन्ससँग, एयरपोर्ट र एयरलाइन्ससँग चाहिँ छाता व्यवस्था गरिन्छ, त्यो अचम्म छ यहाँ नेपालमा।
हामी त यो तारा एयरलाइन्समा आएको अहिले ताल्चा एयरपोर्ट मुगुबाट।
हजुर, बाफ्रे,
अब केही छिनमा
ल हेर्नुहोस्।
हल्लाइ हल्लाइ पनि राम्रोसँग ल्याइदियो। त्यहाँ त वेदर एकदम क्लिन थियो, तर अलिकति ढिला भएको भए त नउड्ने रहेछ नि आज।
ल
आउने सम्भावना कम रहेछ आज।
यता देखाउनु। ल हस्, नमस्ते।
एकछिन फोटो खिच्छु भनेको छ हजुरहरूले।
ल हुन्छ हुन्छ, नमस्ते।
सबै खिच्छु। ल नमस्ते ल फोटो खिच्छु।
सर नमस्ते, बसन्त सर नमस्ते, मैले कल गरेको थिएँ बिहान।
नमस्ते नमस्ते। यस्तो सरको फेरि ऊ कि छोरीले फोटो खिच्छु भनेर।
ए ठिक छ, ल
बाबु नजिक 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 पानी परिरहेको छ झन् कस्तो ल हेर।
पानी पऱ्यो बाबु, मिस गर्ने।
हस् thank you sir.
Thank you.
अस्ति राति कार्यक्रम भयो होला पनि त्यहाँ फोटो खिच्छु भनेर हैरान गरेर थियो छोरीले।
हो ए हो, ए By.
हस् thank you sir.
कति पढ्नुहोस् तपाईँ? टूमा पढ्ने। तपाईँ चाहिँ कति पढ्ने? पढ्नु ल हो, एबिसिडी आउँछ?
भर्खर त होइन स्कुल।
एबिसिडी आउँछ? भन त ल। अरे Thanks.
ठिकै छ sir. Thank you हजुर।
एकदम रमाइलो भयो।
Thank you thank you thank you है, thank you thank you. ऊ यहाँ आइसक्यो हाम्रो लगेज।
हो
होइन त्यहाँ प्यार्ने अहिले प्यार्ने।
र फाइनली हामी हाम्रो प्यारो सुनिल भाइको गाडीमा आइपुग्यौँ। एयरपोर्टमै छ गाडी चाहिँ, के अरे यहीँ पार्किङमा राखेको थियो अस्ति 3 दिनदेखि एयरपोर्टमै। र हेर्नु न वेदर कस्तो थियो, एकछिन आधी घन्टा लेट भएको सायद प्लेन ल्यान्ड हुँदैन थियो होला। र फाइनली हामी चाहिँ ल्यान्ड गऱ्यौँ। अब हामी फर्किँदैछौँ, एकछिन लन्च गरेर हामी फेरि आज यही एयरपोर्टमा आएर फेरि काठमाडौँ फर्किँदैछौँ। हस्, thank you.
आज चाहिँ मुगुको लामो बसाइपछि 3-4 दिनको बसाइपछि गाउर भ्यालीमा आएको छौँ रोहित भाइको होमस्टेमा खाना खानको लागि। रोहित भाइ पनि ट्याक्कै र दादाहरू पनि निस्किस्यो।
खै रोहित भाइ, नमस्ते नमस्ते, के छ रोहित भाइ, ठिक छ नि सबै?
रोहित भाइ आऊ।
ल हाम्रो यो गाबर भ्यालीमा छौँ अहिले हामी चाहिँ, रोहित भाइको होमस्टेमा लन्च गर्न आएको है।
लङ टाइम पछि भेट भयो।
खै कहाँ हुन्छ मम्मीहरू? मम्मीको लागि बुवाको लागि यहाँ छ।
बाबा देब्रे हात हो।
ल के
नमस्कार नमस्कार,
ल मेरो भाइ, ठिक ठिक हस्, thank you.
Check गर्दैछ।
आउनु आउनु,
चप्पल लगाउनु, चप्पल लगाउँछु जाऊ।
thank you.
यस्तो चप्पल ल्याइदिन्छ बाबु।
हामी लाग्दैछौँ अब।
Bye bye.
By by.
अब काठमाडौँको यात्रा मुगु राराको एकदम रमाइलो प्रोग्राम सकेर श्री एयरलाइन्समा आएको छौँ, श्री एयरलाइन्समै जानेछौँ हामी।